नमस्ते, welcome छ हजुरहरू सम्पूर्णमा, फेरि पनि welcome छ भ्लगमा। आज चाहिँ टक्क लाएर हामी कति रातको कति 7-8 बजे होला हजुरहरूमा भ्लगमा नक्कल कुखुराको भाले काटेर एकदम सुप बनाएको छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। कालीमायाले उता टक्क तयार मायर बनाएर खानासाना पकाएर तरकारी बनाउँदैछ, हेर्न सक्नुहुनेछ। ल हजुरहरूले हेर्न सक्नुहुनेछ आजसँग झोलसँग है, नक्कल कुखुराको झोलसँग चाहिँ जाडो महिनाको बेलामा चट्ट लाएर सुपसँग है कालीमाया टक्क लाएर उयो बनाउँदैछ। अनि केही भन्नु छ? जाडो कतिको छ?
नमस्ते सबैजनालाई। जाडो त एकदम छ नि,
जाडो छ है, सबै जाडो भएर आगो ताप्दै अब तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ झ्याम सुप खान्छ हामी चाहिँ, नक्कल कुखुराको सुप।
जाडो छ, साह्रै जाडो।
क्यामेरामा चाहिँ कस्तो देख्यो कि है, त्यहाँ त पुरै रातो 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 भएको देखिरहेको छ होइन। छोरी मेरो उयो भ्लग बनाउनु उयो लिएर आउनु त
राति त्यस्तो देख्छ नि।
लास सानो चाहिँ देखाएको छ। चाहिँ बाबुलाई उयो गर्दैछ, बाबु लास्टै चकचक हुने कि बाबु यता बसिरहेछ। यस्तो छ है हजुरहरू, तर क्यामेरामा चाहिँ कस्तो लास्टै फोहोर देखाउँदो रहेछ हजुरहरू। मान्छेहरूले चाहिँ अब भिडियोहरू बनाउँदाखेरि अलि एडिट गरेर हतार भइसक्यो खानालाई बच्चालाई।
उयोहरू फ्यालिदेऊला छोरो न त।
यता यता उयो गर्दैन ल, कालीमाया खाना पस्किँदै हुनुहुन्छ।
जाऊ उता जाऊ सानो, उता जाऊ।
मासु भनेपछि हुरुक्कै छ कि। आज त मासु खाने हो, मासु खाने हो। मलाई देख्नु भएको छ अरे, देखिराख्नु भएको छ क्यारे। म चाहिँ झोलसँग सर्याक्क सब्रिया खानु पऱ्यो। ल अब खाना पस्किँदैछ कालीमायाले टक्क लाएर। ल नानीहरू पनि यता छ। जाडो महिनाको बेलामा तातो भात खाना र नोकल कुखुराको झोल है स्वाट्ट लाएर हजुरहरू हेर्न सक्नुहुनेछ।
भाइ उता लैजाउनु छोरो, अहिले खेर आऊ त, त्यहाँ राख्नु। भाइ चाहिँ उता लैजाउनु,
कुन हो मलाई भन्नुपर्छ। अहिले खाना खाउँला नि, यत्रो मासु छ, कस्तो भएको हजुरहरू त।
अहिले मैले दिन्छु नि त, जुन जाऊ त।
कस्तो लागिरहेछ छोरी सुनिला? आज त मासु खानु पाउने भयो, भन्नु न भन्नु।
राम्रो लागिरहेछ।
राम्रो लागिरहेछ, ल ठिक छ। ल मेरो बच्चाहरू
डर चाहिँ अलि भएन कि
अलि झोल चाहिँ झ्याम्मा हाल्नु ल। चिसो चिसो महिना छ, हजुरहरू पनि आफ्नो ख्याल गर्नु होला दाजुभाइ दिदीबहिनीहरू। हिजो आज म चाहिँ एकदम क्यामेराम्यान है, क्यामेराम्यान पनि मै हो, उयो पनि मै हो। ल पहिला बच्चाहरू खानु खानु खानु। नमस्ते गर्नु पर्दैन आशा, नमस्ते गर्नु।
नमस्ते सबैजनालाई।
भाइले पनि छानेर देऊ ल, अहिले छान्नु पाएन।
सुप चाहिँ डेन्जर खानु है सुप चाहिँ। ल अब चाहिँ म पनि आउँछु खानुलाई। ल हजुरहरू अब हेर्नु सक्नुहुन्छ हजुरहरूले। यो अचानक चाहिँ उता उयो मासतिर राख्नु कति राम्रो हुन्थ्यो।
पोलिन्छ है, पोलेर जाऊ उता भाइसँग गएर खानु जाऊ।
मासु पुगेन भने थप्न आउनु ल। आइ ल खानु छोरी, खानु खानु। ल म पनि खाना खायो हजुरहरू सबैजना।
पुरै नक्कल कुखुराको मासु झोल तातो खाउँ बुढी, तातो। ल सबरिया सबरिया है हजुरहरू। झोल हाल्यो, ल खानु बुढी।
त्यो
हामी त खाना खायो है भन्नु ल।
हड्डी नै ऊ छुट्याएर दिने कि उसलाई अड्किन्छ अहिले।
अड्किनै म दिन्छु नि छोरालाई,
अघिदेखिको हड्डी नै दिएको थियो।
म दिन्छु नि छोरालाई। छोरा ल खायो सबैजना, हेर्दै गर्नु होला।
है हामी चाहिँ खाना खायो है अब। हुन्छ सबैजनालाई नमस्ते है। नोकोल कुखुराको मासु।
दिदी दियो है सानो।
अनि तिमी त भुइँमै बसेको, अघिको त्यो कार्टुन ल्याएर ओछ्याउ भयो भने हुन्थ्यो एउटा। ओछ्याउनु चिसो नबस, एउटा सानो ल्याएर ओछ्याउनु न त्यो
छोरालाई मासु छुट्याउनु पऱ्यो,
बहिनीहरूसँग बस्यो भने त्यहाँ डस्नु
मैले दिएको छ क्या।
अहिले ओछ्याएर
यो चाहिँ छोरालाई लानु पऱ्यो।
नुन लागेछ
दामी भयो, दामी भएछ बुढी।
अनि नुन नलागेको
खोर्सानी छैन, हरियो खोर्सानी।
पायो
यो चाहिँ तपाईँको उयो के भन्छ तिम्रो गट्टा।
खान सक्दैन,
खान सक्दैन भनेर है।
चोबोनी सक्दैन।
सर्किएको ढेँडो पकाउनु पाए हुन्थ्यो मजाले, चामलै भइहाल्छ
मलाई चामलै मिठो लाग्छ। हरियो खोर्सानी। छोरीहरू चाहिँ उता दिदी र भाइले
झोल।
हजुर
म अर्को भिडियो अर्को हाल्छु ल मम्मी। टाढोहरू
हड्डी पनि छोड्नु हुँदैन कि। झोल चाहिँ नोक्कल कुखुराको भनेको झोल खाने हो दाजुभाइहरू।
झोल पनि खानु न सुरुप सुरुप
झोल खानु कस्तो दुब्लाएको छ झन्।
हुन्छ नि।
यता
बाले हड्डी हेरेर देऊ सानो अड्किन्छ,
कति
छुट्याइदिनु।
भाइको बाला सुनि जाति उठे।
छोरी कस्तो लाग्यो? मिठो दामी।
मासु पनि खानु न। के भयो तिमीलाई, पिरो भयो?
होइन हेर्न आएको नि।
आन्द्रा छैन,
भन्नु
आन्द्रा छ भने मलाई पनि अलिकता है।
दामी भएछ खाना चाहिँ फेरि मैले बसालेको है।
भयो झोल
अनि कुखुराको त्यो अन्डा छैन,
अन्डा अनि अघि नै सल पारेर त
भालेको अन्डा आउँछ त। ए
बिर्सेँ पोलेर सोक्कुसी गरेर।
ए छोरा मासु माग्न आयो, खोइ मासु माग्दैन मलाई उयो गरिदिन्छु।
यो लोकल कुखुराको मासु पनि छुट्याउनु
मासु नै
हड्डी बेसी हुन्छ है,
लोकलको त हड्डी बेसी हुन्छ, मासु छुटाउनु सक्दैन। ल छोरो चपाउनु सक्दैन त्यो एउटा पानी लिएर आउँछु।
छुट्याएर
सुनिले जोखाना हेरेर बस्छ त अनि के खानु पर्दैन?
भाइ खानु कम कम तातो
गम गम खानु न, जोखाना हेरेर बस्नु भएको छ। अब
यो कपाल भएन, सिकसिक भएन।
भात खानु खानु ल, झ्याम झ्याम खाने, झोल हाने, झोल यसो ताने, यसरी यसरी। कस्तो दामी छ। पारेको छोरोलाई
त्यो के भिडियो हो
पानी भन्छ छोरो, खोइ भाइलाई पानी छैन।
ल।
छिप्पेको भाले चाहिँ 6 महिना पछाडि 3-4 महिना 5 महिना 6 महिना एउटा भाले खान्छु घरकै। छिप्पेको भाले छ भने यस्तो दामी हुनु चाहिँ हुन्छ कि तपाईँहरू पनि यसरी खानु होला जाडो महिनाको बेलामा है, जाडो बेला महिनाको बेलामा, अरू बेलामा पनि।
गर्मी महिनाभन्दा जाडो महिनामा दामी हुन्छ है झोल बनाएर।
यहाँ चाहिँ आन्द्रा हेर्न सक्नुहुनेछ। आन्द्रा पनि मलाई फेरि बेपत्तै मनपर्छ। छ तपाईँलाई
डायमन्ड सक्यो,
डायमन्ड खै आशा मासु थाप्न आउनु, बाबाले धेरै भयो, आउनु यहाँ आउनु त छोरो, आउनु। सुनेर हालिदिउँ अनि यहाँ आउनु न, यहाँ आउनु, बस्नु बस्नु यहाँ, आज नजिक आउनु, यहाँ आउनु नि, यहाँ क्यामेरामा देखेन के हुन्न छोरीले।
बस्नु त्यहाँ
यो त्यसलाई पनि हाल्दैन मासु।
त्यसलाई दियो।
मैले चाहिँ के के खाएँ भने मैले त भयो अब। त्यो चाहिँ बिरालो दिनु हड्डी हड्डी रहेछ।
यो त गक्कै आइरहेछ।
सक्छ सक्छ,
ए टन्नै भएछ त।
टन्नै भइसक्यो। मासु पनि अलिकति हालिदिउँ न बिचरा, मासु जस्तो छैन।
अनि त्यो मासु त हो सबै त्यस्तै त हुन, हड्डी मासु उता लगेर खान्छ। उता जाऊ जाऊ, उता जाऊ जाऊ,
ल उता गएर खानु ल, यहाँ भुइँमा भुइँमा भयो।
छुट्याएर खानु है, हड्डीले अड्किन्छ। झोल
झोल छ भने अलिकति हालिदिनु, मासुभन्दा खोइ यहीँ खा, यहीँ हालिदिनु।
ए खानुलाई यहीँ सजिलो हुन्छ है।
ल नक्कल कुखुराको झोल भने यसरी खाने है हजुरहरू।
छोरी पनि खानु है झोल।
सेलाउनु फेरि त
सेलाएर खाने भने के, यो त तातो खाने हो।
ए तपाईँले मलाई रिस गरेको?
होइन।
तिमीले खाँदैन अनि खान न।
हेर्नु न मासु जतिको तति छ अहिलेसम्म एक चोकडो खाएको छैन मासु।
बहिनीले सिताएर त्यहाँ खाइसक्यो है बाबु।
बहिनीले यति खाएर खाइसक्यो, त्यो त्यत्रो त्यत्रो जाब खालि जोखाने हेरेर मात्रै बस्छ त नि, त्यही भएर लुरी भएको। झ्यामझ्याम खानु छोरी, झ्यामझ्याम खानु, झ्यामझ्याम खाए पो अनि दरिलो हुनु। सानैदेखि यस्तो के
झोल पनि खानु। बहिनीले भात सकाइसक्यो त्यहाँ, त्यत्रो मासु सकाइसक्यो। तिमीले एक चौडो पनि खाएको छैन अरे।
दुई लट।
मासु पनि खान न, मासु पनि खाने, भात पनि खाने, सुप पनि खाने गर्नुपर्छ।
ल मेरो त सक्यो है। कुकुर छ हाम्रो, भात हालिदिनु होला अलिकता, म कुकुरलाई लगेर आउँछु।
मेरो कपाल झन् सिकसिक भयो।
बिस्तारै खाना अब। भयो यति भए पुग्छ सबैले दिँदाखेरि। एक चोक त मासु हालिदिउँ न कुकुरलाई पनि। यो चाहिँ कुकुरलाई दिनु पर्यो।
थाप्नु यो
ल ल
कस्तो भयो? मिठो लाग्यो? त्यसो भए थाप्न अरू पनि
ल हजुर, ल बिस्तारै खानु ल तपाईँहरू। बाबा त अलिक चाँडो हो, गर्ने मने भनेको बाबु हो, बिस्तारै खानु तपाईँहरू। अनि यतापट्टि सरहरू हुनुहुन्छ, म्याक्सी लगाएर बसेको सर, अनि यतापट्टि म्याम हुनुहुन्छ। म्याम सरहरू चाहिँ कता आउनु भएको थियो है तेरि हो अलिक त्यहाँ डस्नामा बस्ला भन्दा त खोइ यतातिर पो आउनु भएको छ त।
नदेखाउनु सबै
बाबारे बा, स्टार डनहरू जस्तो छ हाम्रो चाहिँ दाजुभाइ दिदीबहिनीहरू। कि हामीले धेरै मासु खान्छ भनेर तपाईँहरू यता छेउछेउमा आएको हो? उता डस्नामा बस्नु न, मासु धेरै खान्छ भनेर हो।
चिसो लाग्यो भाइलाई।
थाहा छ नि कराईमा यत्रो छ हेर्नु त मासु, यत्रो छ कराईमा हेर्नु, अझै यत्रो मासु छ छोरी।
टिभी सकियो एउटा हो ल उठ ल, तिमी अर्को दिन्छ मम्मीले। जाऊ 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 जाऊ।
धेरै खानु।
उहाँ बस्नु, उहाँ यहाँ बस्नु। बच्चाहरूलाई जिस्काएको मैले चाहिँ। सबैलाई धन्यवाद। आजको भ्लग चाहिँ यति नै। भ्लग पनि टाइममा आइपुग्दैन। आज चाहिँ यसो कुखुरा सुखुरा बनाएको यताउता पनि मैले देखाउन पाएन। हजुर सबैलाई धन्यवाद। हजुरहरूमा फेरि यसरी नै भ्लगहरू बनाएर आउनेछु होइन, तपाईँहरूमा फेरि भ्लगहरू लिएर आउनेछु। सबैलाई के कस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू। अनि नानी बच्चाहरू चाहिँ सबै चक्काचुक्कु चक्काचुक्कु खाँदैछ है। मेरो चाहिँ सक्यो। म चाहिँ अलिक फास्ट खान्छु दाजुभाइ दिदीबहिनीहरू, अलिकति फास्ट हो, मैले चाहिँ टामटुम खान्छु अनि चट्ट लगाएर उयो त्यही हो मेरो बानी नै। ल thank you so much, धन्यवाद तपाईँहरू सबैजना मेरा प्यारा दाजुभाइ दिदीबहिनी आमा बुवा देश विदेश जहाँ जहाँबाट हुनुहुन्छ सबैलाई धन्यवाद भन्न चाहन्छु है। सबैलाई thank you. फेरि भेटौँला अर्को भ्लगमा।